Welcome to back my new video, new ब्लगमा। आजको दिनमा तपाईँलाई मेरो भिडियोमा स्वागत छ, होइन त। आज मौसम चाहिँ यस्तो छ कि यस्तो रमाइलो छ, माथि पानी पर्ला जस्तो छ। आजको डेलिभरी रमाइलो होला जस्तो छ। हिजो पनि भिज्दै भिज्दै गऱ्यो, हिजो खासै खिच्नु पाएन, आज खिच्ने कोसिस गर्छु। मतलब कसरी डेलिभरी हुन्छ, पानी पर्दा गाह्रो साह्रो के पर्छ, हामी तपाईँलाई देखाउने कोसिस गर्छौँ। र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। युट्युबमा नाम सनम सुब्बा छ, प्लस मेरो टिकटकमा पनि अलिअलि सक्रिय छु, सो त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन। नाम सनम सुब्बै छ टिकटकमा पनि। सो आजको दिनको भिडियो यहीँबाट सुरुवात हुन्छ। हिजोको एउटा सामान दिनुपर्ने थियो बाँकी, त्यो म दिएर अफिसको लागि निस्किन्छु। ल साथीहरू, केही अब भेटौँ है त नेक्स्ट। जानुभन्दा थोरै अगाडि यहाँ एउटा सामान दिनु थियो, दिन आएको। आएर फोन उठेन भने चाहिँ फेरि तेल त्यस्तै छ, अहिले चाहिँ घटिरहेको छ, नत्र गाह्रो छ कि तेल बचाउनु पर्ने हुन्छ नि त। म यतैबाट आइपुगेँ, उहाँ उता जानुपर्ने हुन्छ ल। तपाईँको अरू पेमेन्ट चाहिँ भइसकेको? एक्सचेन्ज त होइन होला नि त, होइन? ल यो सुशीला पख्नु ल, हुन्छ। फाइनली त्यो एउटा सामान पनि दिइसक्यो र एउटा पिकअप थियो त्यो पनि लिइसक्यो। अब चाहिँ डाइरेक्ट सिधै अफिसतिर जाँदैछु म, होइन। सो अफिस पुगेपछि आज पनि पानीले मार्ला कुट्ला जस्तो छ, यसो विचार गर्दाखेरि धेरै पानी पर्ने। अब चाहिँ बिहान बिहान एक लट फलो गर्नुपर्ने हुन्छ। फलो गर्नेहरू नाम नदिएको होला कस्टमरको। केमा अड्केको छ हौ यहाँ? हेलो म्याम, अस्मी बोल्नुभएको हो? अस्मी बोल्नुभएको हो? एउटा अनलाइनको सामान आएको थियो, फोन गरेको थिएँ, अर्डर थियो म्याम हजुरको। यो इटरीबाट आएको छ। हजुर, अस्मी घरमा कोही हुनुहुन्छ कि हुनुहुन्न? ल हुन्छ म्याम, नम्बर मिस्टेक भयो होला कि, हुन्छ म्याम। यत्रो सामान फलो गर्दै एउटा निस्क्यो, अब पुऱ्याउनु जान्छु म, पुऱ्याउनु त जाने होइन त। एउटा निस्क्यो, अब पुऱ्याउनु जान्छु। त्यसपछि मस्तोसँगले एउटै पनि पुऱ्याउनु जानुपर्छ अब। ल साथीहरू, हिजोको म्याच हेर्नुभयो कि भएन अर्जेन्टिनाको? त्यो त कडा निस्क्यो त अनि। खै त्यो हल्ला गर्ने को हो माथि बसेर? ल हो साथीहरू, तपाईँलाई अर्को कुरा एउटा के भन्नु मन छ भन्दा नि, यो चाहिँ नकिन्नु क्या टिभीएसको बाइक चाहिँ काम छैन रहेछ। यसो विचार गरेको यो चक्काले गोटी यस्तो नयाँ देखिरहेछ र पनि यो गोटीमा एयर लिएर अहिले हावा लिँदो रहेछ, मतलब एयर भनौँ न, त्यसो लिँदाखेरि यो फुलिरहेछ चक्का थोरै। अनि मैले अस्ति कम्पनीमा पनि गएर क्लेम गर्नु खोजेको, यो हेराउनु खोजेको के कस्तो हुन्छ भनेर देखाउनु खोजेको। 4000 किलोमिटर अरे प्लस अनि 6 महिना, 6 महिना न समथिङ 4 महिना भन्नुभयो, त्यतिमा मात्र क्लेम पनि नत्र नहुने। गाडी नयाँ छ, चक्का गइसक्यो, के भन्नु। मौसम चाहिँ यस्तो छ कि फेरि अब के भन्नु त।
सेटअप चाहिँ फेरि यस्तो फुकाल्नुपर्छ कि तनाव हुन्छ नि। खै बाइक खै राजमान सर कुन हो? खोइ के हो सरहरू त चिन्नै गाह्रो हुने रहेछ त। हिलो हेरौँ न साथीहरू, यस्तो हिलो छ कि अनि यो बाटो मौसममा अरे ला खत्तम। अनि ठिक छ बाइक त हाल्यो। अनि यस्तो मौसममा यस्तो बाटो हिँडेपछि अनि के गर्ने अब? यो फाइन चाहिँ हटाउनु पर्छ है सरहरू, अरू त त्यस्तै हो, यस्तो फाइन नराखौँ होला हौ। त्यो सर्वसाधारणले यस्तो दुःख पाइरहेछ अनि खै त अनि सबै सुविधा भइसकेपछि त फाइन राख्नु ठिकै होला, तर त्यस्तो धेरै पनि राख्नु चाहिँ खासै ठिक लागेन मलाई पनि। ए माथिको बान्दल ठुलो घर। ए यो चस्मा हो म्याम, 900 रुपियाँको। हस् हुन्छ, आउनुहोस् न। पर्यो नि अब क्यामेरा यस्तो भइसक्यो, धुलै धुलो। म त यता पो हेर्दैछु। अर्को पनि सामान थियो तपाईँको?
मेरो त्यो एउटा बोट बिरुवा मगाएको थिएँ अनि औषधि पनि मगाएको थिएँ कि।
ए त्यसो चाहिँ यो चस्मा आएको छ ल, एकछिन पख्नु ल। सुन्नु म्याम, यसो गरे जस्तो गरिदिनु ल।
हजुर।
यहाँ तपाईँले यसो साइन गरे जस्तो यसो गरिदिनु न, नर्मल, केही फरक पर्दैन।
ए।
ल हस् हुन्छ हुन्छ, हस् हुन्छ हुन्छ। ल अब यति गराएपछि आजको बिहानको एउटा भाग सक्यो। मतलब सामान त सही नै ठाउँमा डेलिभरी भएको, तर सामानभित्र चाहिँ मिस्टेक परेछ क्या र। त्यही सामान लिन जाँदैछु अहिले। अब माथिबाटै भेन्डरबाटै आदेश, भेन्डर भन्दा पनि I mean सेलरबाटै आदेश आइसकेपछि त जानै पर्ने हुन्छ। सो मलाई त्यहाँ वर्ल्ड कप चलिरहेछ माथि, आम्मा झन्डै झन्डै हाने हारिसक्यो। सर म ठ्याक्कै सेलर ए हजुर ए
सामान।
हुन्छ, त्यो सर सामान दमकमा रहेछ कि भरे दिउँसो आइपुग्छ, म ल्याइदिन्छु हजुरलाई ल। यहाँ
यो सामान यहाँको होइन नि?
यो चाहिँ अर्कै ठाउँको परेछ कि। हुन्छ भरे दिउँसो आउँछ, म हजुरलाई ल्याइदिइहाल्छु, यहीँ ल्याइदिन्छु।
आज आउँछ कि कहिले आउँछ?
आजै आउँछ। हस् हजुर।
पेमेन्ट चाहिँ भइसकेको छैन।
अस्तिको पेमेन्ट पर्दैन, अब पेमेन्ट पर्दैन।
ए, पेमेन्ट भइसकेको छ।
हजुर हजुर, हस् हुन्छ हुन्छ। एउटा दुईवटा तिनवटा
पाण्डु।
चारवटा तिनवटा। ए खोइ मेरो मोबाइल, ए मोबाइल यहाँ छ त। तिनवटा पानी मिलेर मलाई सक्क अन्त कतिवटा आयो, एक दुई बोरा मात्रै आयो क्या हो। 1 लाख सामान आइपुग्यो। यस्तो अँ
भइरहेछ।
भइरहेछ, हाल्नु न एकचोटि। चट्ट तेल हाल्ने, त्यसपछि भाग लगाएर टाप। कतिवटा भागको मासुको भाग जतिकै छ त। लु घल्ला गरिबस्छ साथीहरू, म चाहिँ हिँडेँ।
त्यो आएको मात्रै। आएको मात्रै। खुर्नाबारीको 3 बोरा आएको।
म्याम हेर्नु ब्यागले मलाई लडायो।
म्याम ग्यास चाहिँ कसको? लु तपाईँहरू हो? समीर लिम्बू होइन? 220 दिनुहोस् होला जुत्ता होइन? यहाँ भन्नुभयो यतै जस्तो भन्नुभयो जस्तो लाग्छ। कता पो थियो उहाँको?
ल नानीलाई पठाउनु भएको? पर्ख्नु ल। त पर्ख्नु ल, कति दिनु भएको छ? हुन्छ हुन्छ, ल जानु जानु। अब नानीलाई कता साइन गराउने? होस्, अब बिहानदेखि अहिलेसम्म एउटा मात्र गर्दैछु डेलिभरी। अब अहिले भर्खरै 3 बजेतिर जाँदैछु, के भन्ने अब। सुप्रिया शाहको सामानको सामान भेटिनँ त मैले। गर्नु नि
कति भयो?
950को छ ल।
के भयो?
कपडा छ हौ, हेर्नु न।
ए, के गर त?
भएन भयो, हस् हुन्छ भयो ल। यस्तो ढिलो चल्छ यो नि, यस्तोमा कसरी गराउने? कता रोक्ने अब? म्याम एनी खाना होइन त?
एन्जल एनी लेखेको
ए हजुर, अँ एनी लेखेको छ। 2960 छ ल हजुरको, 3960 छ ल हजुरको। पक्का 1000 2000 3 4000 60 गर्ने एकैछिन ल म्याम, सुन्नु यहाँ थोरै साइन गरे जस्तो गरिदिनु ल, एउटा एउटा यहाँ यसो गरे जस्तो गरिदिनु हजुरले।
त्यो मेरो हो, एउटा हो।
हुन्छ म्याम, हुन्छ। सर सुमन होइन? सुमन होइन सर? सुमन नाम होइन हजुरको? सर पेमेन्ट भइसकेको? हस् हुन्छ हुन्छ। एउटा तपाईँ हो? ए तपाईँ हो? मिना लिम्बू होइन त? हजुरको सामान त तल जस्तो लाग्छ। ए मिना लिम्बू, हुन्छ हुन्छ म्याम, हजुरको त्यो होला। हस् हुन्छ। कि त त्यहीबाट घुम्नुपर्छ होला हौ, सर्टकट हुन्छ, छिटो छिटो। ए तलतिरबाट तल्लोपट्टि छु म, यही रोडको तल्लोपट्टि छु पर हजुर हो? ए हस् हजुर हजुर हजुर, तपाईँ हो? ए
उत्तरपट्टिको पछाडि
ए त्यही त म उता यताबाट आउँथेँ कि त्यही भएर। पेमेन्ट भइसक्यो नि म्याम हजुरको? गीता होइन त? हुन्छ म्याम।
सामान राखिदिनु ल, सपना कतिवटा यहीँ राखिदिनु हुन्छ, यहीँ राखिदिन्छु नि त। चिनेको मान्छे यसो दिनुपर्छ भनेको त्यहाँ के भइरहेको रहेछ हौ फेरि, धन्नै बिताएछ त यहाँ त। यो खालको बनाउनु खोजेको झ्याप्पै ए नहोला जस्तो छ। तपाईँ हो म्याम एन्जेला होइन त? हस् हुन्छ म्याम, त्यतै जाउँ होला हौ पहिले, त्यहाँ दिइसकेर यता आएर अनि चाहिँ यता छिरौँ होला, मलाई त्यसो लाग्यो। यतै बन्दोबस्त लाग्यो त, बाटो मिस्टेक भयो कि। हेलो, खोइ कतापट्टि हो? म ठ्याक्कै काउ फार्मतिर आएको छु त, ठ्याक्कै हो देखिनँ त हजुरलाई।
खोइ कता आउनुभयो?
म काउ फार्मकैतिर छु त नि। कच्ची बाटो छ कि ब्लक लगाएको बाटो छ?
ए अलिक अगाडि जानुभएछ, यता त पछाडि।
पछाडि हो। ए त्यही त निस्किनु भएन, त्यही आइपुग्यो। हुन्छ म फर्किहालेँ। ए अझ निस्किँदा निस्किँदै परै पुगिसकेको छु म। मनिषा पौडेल होइन म्याम? हजुरको 1000 रुपियाँ छ ल। ब्लक लगाएको बाटो भन्नुहोस् ल, म त माथिल्लो पो होला भन्नु झुकेर नि।
ए होइन, मन्टेश्वरी भनेपछि त्यही ठ्याक्क अगाडि नै पर्छ नि त।
फेरि काउ फार्म त यता छ। अँ त्यही त, हजुर हजुर
सामान त
ठिकै छ म्याम, ठिकै छ। के पर्ने हजुरले फोन गर्नुहोस् न।
फोन गर्नु पर्यो, सामान पैसा लिएपछि त सामान पनि राम्रो पाउनु पऱ्यो नि त।
हजुर हजुर हुन्छ म्याम, हुन्छ। अँ हजुर हजुर, होइन म्याम ठिकै हुन्छ, कतिपय एक दुईवटा मात्रै त्यसो पर्न सक्छ कि, त्यही पनि के पर्ने हजुरले फोन गर्नुहोस् न।
कति टाढो छ?
मेडिकल यहाँ नजिकै होला तलतिर। अँ यहीँ तलतिर, मलाई पनि ठ्याक्कै थाहा भएन कि, यहीँ तलतिर होला।
यो आँखाको मेडिकल,
मेची कि के दृष्टि?
आँखाको
त्यो त मेची कि दृष्टि दुइटा छ कि।
सरकारीको।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
तलै हो। लगभग अब 1 किलोमिटर। मैनाली गेटदेखि भित्र 2-3 घर भनेपछि त पक्कै यो होला निलोहरी होला मेरो विचारमा। I mean I think सायद मेरो प्रेडिक्सन अनुसार चाहिँ। यसो यस्तो गरिँदा हुन्छ पर्ला, नर्मल हुन्छ ल। अँ हजुर हजुर, त्यही भित्र हुन्छ, नर्मल्ली भइदिन्छ। हस् म्याम हुन्छ, ल ल हस् म्याम हुन्छ। यो त कोरियो त यो बाटो चाहिँ रमाइलो लाग्छ कि यताको, एकदम राम्रो छ क्या यस्तो बाटो चाहिँ, ठिक लाग्छ कि मलाई चाहिँ। यता मेरो पर्सन मेरो भ्यू अनुसार ठिक लाग्छ। कालो पुल त भन्नुभयो त्यही आइपुग्यो त, खै त यता पनि देख्दिनँ उता पनि देख्दिनँ मान्छे। मुर्गा फस्यो कि के हो, यस्तो भएर गर्मीमा बसिरहेको छ त मान्छे त, खोइ त अनि त पनि देख्दिनँ त म। तपाईँ हो? ओहो कता हुनुहुन्थ्यो? म त खोजे खोजे भयो त। आर्यन होइन सर? हजुरको 27 छ ल। सर खुलै छ? हस् हुन्छ, हस् हुन्छ ल, हस् सर ठिकै छ।
हजुर हजुर, हुन्छ हस्, हुन्छ, जान्छ जानुहुन्छ।
गाह्रो भयो।
फेरि चार पाँचवटा यतैको बिर्तामोडकै निस्केर डेलिभरी गर्न जानुपर्ने हुन्छ नि त। ओ ए मेरो साथीलाई सबैलाई थाहा होला, 30 पुगेन अब। गाह्रो छ। अब फेरि कुद्नु पर्ने हुन्छ कुटुटुक एकचोटि एक लट, त्यो नकुदी त हुँदैन। अहिले कस्तो छ भने अलिक कम आइरहेछ, सायद अरू अरू कुरियर भएर पनि होला। अब यो भिडियो हाम्रो अफिसको स्टाफहरूले हेर्नुहुन्छ हेर्नुहुन्न होइन, अब हेरेर पनि भोलि फेरि मिटिङमा डाइलग दिने हो कि बा, ठिकै छ। अब मैले आफ्नो कुरा भन्ने हो। अहिले सामान कम छ, जसो तसो म्यानेज गर्नु न भन्नुहुन्छ। अनि अब जस्तो तसो त अब कमाउनेले कमाइरहेछ, नकमाउनेले गर्नु भएको छैन, कमाउनेले त कमाइ नै हाल्छ, ठिकै छ होइन, जसले गर्नुहुन्छ त्यसमा सायद म पनि पर्छु होला। तर नहुनेले पनि तपाईँको अलिकति अर्को बढेको टाइममा चाहिँ थोरै अब मेन्टेन हुन्छ कि भन्ने हुन्छ। यता सामान बढ्छ कुनै ओकेजन आएर, उता मान्छे बढ्छ, के अर्थ भयो र अनि तपाईँको? ए अर्को डेलिभरीको लागि गएको छु, तनाव त्यस्तै छ, अफिसको तनाव त्यस्तै छ, घरको तनाव तनाव भइहाल्यो। सानै डाकी होइन म्याम?
खोला अर्कै ब्याग अर्कै देखेँ कि।
ए हजुर हजुर, 1220 रहेछ ल हजुरको। अनि हामीलाई चाहिँ फेरि बाहिर डेलिभरी गर्दा फाइदा हो कि, तपाईँको पर प्याकेटको हिसाबले दिने हो कि, अनि तपाईँले अफिस आइदिनु भयो भने चाहिँ फेरि अलिकति गाह्रो पर्छ र नि पख्नु ल।
अँ। ए, होम डेलिभरी चाहिँ लिएको हुन्छ।
हजुर हजुर हजुर।
त्यही त, अब यहाँ नजिकै मेरो त बाहिर जाने कामै छ नि त, अलिक पल्लोपट्टि
ए ए कति ठिक भयो म्याम? 280 भएन? ए हस् हुन्छ म्याम, हस् हुन्छ, हस् हुन्छ म्याम। हरि सापकोटा हजुर हो? ए त्यो कि सामानको लागि मैले फोन गरेको थिएँ नि, किन ढिलो छ आज? यस्तो पेट टाइट त अफिसको के भएर पेमेन्ट डाइरेक्ट आउँछ ल? ए सर हस् हुन्छ सर, हुन्छ हुन्छ। केमा ढिलो भयो अब, त्यो त अब माथि नै जानु स्टाफहरूले। सर तपाईँ हो? ए के मगाउनु भयो सर? यो बिरुवा हो? हजुरको भाँचिन्छ भने बानो लिइदिएको छु कि
कति छ चारवटा
होला सर, 1900 छ ल हजुरको। हुन्छ एकचोटि हेर्नु न, माथि माथि त्यो काटेर हेर्नु न माथिको।
ए फल्छ कि फल्दैन यार।
खै सर हामी पनि कुरियर हो कि ल्याइदिने मात्र हो कि, थाहै पो हुँदैन हामीलाई पनि। भोलि तपाईँले पनि केही सामान पठाउनु भयो भने त हाम्रो काम लगिदिने मात्र हो नि त। खै बिरुवा त राम्रै छ, फल्छ होला नि।
खोलेर हेर्नु पाइएन नि।
पाइभएपछि एकचोटि हेर्नु न। हेलो हजुर सर, हाम्रो पसलबाट हो। ए सर, सर के पो नाम हाम्रो सर पसलको? यहाँ दुई ठाउँमा गऱ्यो कि त्यही भएर। ए एउटा बिरुवा पठाउनु भएको रहेछ कि बिर्तामोडमा, हाम्रो गणेश सरको नाममा 1900को बिरुवा पठाउनु भएको छ, सामान चेक गर्न मिल्छ? ए ल त्यही त मैले हेर्छु भने हुन्छ, म ल्याइदिन्छु नि त है, त्यसको लागि गरिरहेको थिएँ हजुरलाई। हस् हुन्छ।
आँप रहेछ होइन यो,
अँ के के एकचोटि हेर्नु न।
आँप र लिची हो।
ए हो होइन, बिरुवा त राम्रै छ, बाँच्छ होला, मतलब त्यस्तो मरेको त छैन।
वहाँ छ होला।
हिजो त आएको, हिजो तपाईँले ल्याइदियो, हिजो फोनै लागेन तपाईँको। अनि यताउति बिरुवा पाएन कि कसो?
होइन, यो उयो देखाइरहेको थिएँ कि मलाई चाहिँ जस्तै बाह्रमासे
हजुर हजुर, यसो यो यसो साइन गरेर जस्तो गरिदिनु ल, यसो पक्रेर गर्नु न। अन्त यतै पनि पाउन त मतलब त्यत्रो टाढाबाट मगाउनु परेन नि त। अन्त फेरि मैले त्यसो भन्नु मिल्दैन कि तपाईँले अर्डर गरेकै हामीलाई चाहिँ राम्रो।
होइन, यो बाह्रमासे भनेर चाहिँ उयो हेरेको थिएँ कि मैले।
ए हजुर हजुर हजुर, ठिकै छ।
अनि लिची र
केही पऱ्यो भने पसलको नम्बर त्यहाँ स्टिकरमा छ कि, त्यो स्टिकरमा तपाईँको नम्बर छ, अर्कोपट्टि पसलको नम्बर छ, फोन गर्नु ल हजुरले।
हुन्छ।
ल अगाडि सहरमा डेलिभरी गर्दा गर्दा यहाँ अब यता गाउँतिर छिर्नु पऱ्यो। गाउँमा झ्याम्मै के गर्नु त अब, चट्ट लाएर अब गाउँतिर छिर्ने हो। गाउँतिर पनि रमाइलो हुन्छ। कुकुरले ज्यादा भोक्छ क्या, कुकुरले दिमाग खराब बनाउँछ क्या, मारिदिन मन लाग्छ कुकुरलाई, के गर्नु अब त्यसरी। यहाँ फेरि एनिमल भाइलेन्सको हुन्छ फेरि, यहाँ how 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 गरेर आउने कुकुर कता भयो। ए म भन्दैछु नि यस्तो छ कुकुर यहाँ गरेर आउने। पक्तामा पकेँ त म एकचोटि फेरि घुम्न त है। अरे हो बिचमा भयो कि छेउमा भयो बाइक, थोरै ढिलो भयो होला। भारती नाममा आएछ त्यही भएर हुन्छ। पेमेन्ट भइसक्यो नि त। हस् ल। ओहो अब फेरि यतातिर जाउँ होला नि त। त्यहाँदेखि भएर पनि को कहाँ छ के छ भनेर सबैतिर के कुना काप्छ। पहिले पहिले त यहाँदेखि बिर्तामोडदेखि चाली पनि धाउनु पर्थ्यो, त्यो चालीको सबै थाहा थियो। अहिले चाली जानु परेन। अहिले चाहिँ बिर्तामोड टु बुट्टाबारी वार पार। म खोर्सानीको घर भएको मान्छे बिर्तामोड आएर टाक्टु डुलिसकेँ मैले, अनि के भन्ने अब। यतिको रमाइलो छ त कतै, फेरि बाटो के साँघुरो हौ यार, यस्तोमा फेरि प्लात्तै चिप्लिन्छ के। चिया बगानमा स्वाट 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 मस्त। यहाँ चाहिँ फेरि पुल दामी छ कि, चिया बगानको बिचमा माथि चट्ट आउने राम्रो खालको फुल भनेको सायद यही होला मेरो विचारमा। फुलको भाइ बेग्लै छ क्या। फाइनली साथीहरू घर आइपुग्यो, ड्युटी सक्यो आजको। सो आजको भिडियो त्यस्तै छ, पानी चाहिँ परेन, रमाइलो भयो, रमाइलो भयो जसो तसो होइन। मेरो भिडियोमा के कसो छ तपाईँले हेरेर यसो प्रतिक्रिया गरिदिनु होला। बाटो त फेरि घरको यस्तो छ क्या, फेरि नि पुरै हो। घर त आइपुग्यो, बाइक त पुरै यस्तो छ त, गति नमतीको यार, के भन्नु त अब। साथीहरू कोठा आइपुग्यो, कोठामा आएर चाहिँ मस्तसँगले अब आफ्नो के छ होइन त तपाईँको मस्त कामहरू यसो हेर्ने गर्ने। अब जिन्दगीमा राइडरको काम भनेको यस्तै हो, सामान पुऱ्याउने आउने, अरू त के गर्न सकिन्छ र, तर कहिलेकाहीँ चाहिँ अब चित्त नबुझ्दाखेरि सुनाउने ठाउँमा सुनेन भने नराम्रो हुन्छ। त्यति छ अलिकति राम्रै छ, ठिकै छ। तपाईँलाई पनि केही एडजस्ट सजेसन चाहिन्छ भने चाहिँ भन्न सक्नुहुन्छ हामीलाई, मलाई। सो मेरो टिकटकमा सनम सुब्बा आइडी रहेको छ, त्यहाँ सर्च गरेर केही सोध्न सक्नुहुन्छ। प्लस युट्युबमा फलो त भइहाल्छ होइन। ल यति भन्दै साथीहरू आज चाहिँ म पनि आजको भिडियोबाट बिदा हुन्छु। उनीहरूले मेरो सबै सामान सकेर घरतिर चट्ट यसरी सामान बाँधेर दुईतिर। सो अब चाहिँ म सामान बाँधेर लाँदैछु, घर जाँदैछु। घरतिरको सामान 13वटा बोकेको रहेछु। सो यति बोकेर अब चाहिँ म हाम्रो अफिसदेखि घरतिर लाग्छु। यो चाहिँ बेलगाछी मन्दिरतिर हो। अहिले ठ्याक्कै यता आइपुगेँ। यताको सामान दुई तिनवटा दिनु छ, दिइसकेपछि मात्रै जस्तो आस्था चाहिँ लगाउनु लाग्नुपर्छ होइन। त्यो एक दुईवटा सामान दिँदै सामान दिँदै दिँदै सट्ट घरतिर पुगेर अनि चाहिँ बाइक साइक मस्त धुइसकेँ। बासेको छ त हौ, अँध्यारोमा त डर लाग्ने ठाउँ रहेछ त। यस्तोमा त कसरी हिँड्ने अँध्यारोमा त। ल ल ल ल
आयो गर्नु त।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। The number you're dialing is not answering.
यस्तो पनि आउँछ कि यो चाहिँ तपाईँ लिएर आउनुभयो भाइ,
Please call back later.
हजुर त्यो अर्डर हो।
यो पनि आउँछ कि लिएर आउनुभयो?
तपाईँले के के अर्डर गर्नुहुन्छ? यी सामान तपाईँको के के अर्डर छ त्यो लगिदिनै पऱ्यो नि।
यो नेपाल गएको त ढिलो आयो हौ, आज ला जानु पर्ने गएन नि।
सामान आज आइपुग्यो नि त।
गाउँ बेसीको होइन, त्यही दिन आउँछ होइन। चालीको पनि अस्ति कस्तो यति 4 बजी अर्डर गरेको, बिहान कस्तो 1 बजी आइसकेको थियो।
ल होइन, सामान त छिटै आउने हो त हाम्रो पनि। होइन, सामान चाहिँ आज ढिलो आयो, मतलब तपाईँलाई ढिलो भयो होला, आजै आएको।
यहाँ भन्नु त अस्ति हालिदिएको 1 बजे नै।
ए खोइ किन ढिलो भयो त्यो त थाहै भएन।
अनि त्यही त आज जानुपर्ने गइएन होइन।
ए ल,
त्यही त नेपालको छिटो आउँछ। गाउँ बेसीलाई के चालेको हजुर।
केमा अड्क्यो होला नि सायद। नत्र सामान त छिटै आउने हो नि। ल हुन्छ। ए हस्, हुन्छ। केमा अड्केछ सामान? सामान त छिटै आउनु पर्ने हो त हाम्रोमा, होइन र? ल है सर, सुन्नुभयो नि होइन, सामान ढिलो आउँछ, पठाउने सरहरूले पनि क्विक पठाइदिनु पऱ्यो कि। अब यो लकडाउन सब मलाई तिनकुनेबाट जस्तो लाग्छ,